सीमावर्ती रक्सौल पन्टोमा भारतीय एसएसबीको 47औं बाहिनीले केराउले भरिएका दुई मालवाहक ट्रक नियन्त्रणमा लिएको छ। दुवै ट्रकबाट 800 बोरामा 25,000 किलो केराउ भेटिएको हो।
वहीं अपना हेर फेर करके पेपर वहीं पे लेके हम लोग का छिलका के पेपर दे दिए।
हम लोग को कहा गया कि ये छिलका है।
नारायणी दाल मिल के अंदर ही लोड हुआ।
हाँ, हम लोग को कहा गया कि ये छिलका है।
वहाँ पे जो नारायणी दाल मिल सर जो।
किस मिल के अंदर लोड हुआ है?
नारायणी दाल मिलबाट लोड भएका केराउ रमगडवामा अनलोड गर्ने तयारी थियो। 400 बोरा केराउ र माथिबाट चोकरको बोरा हालेर आइसिपीबाट पशु आहार भनी जाँचपास गराइएको भेटिएको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले निकासी हुने वस्तुको उत्पादनको प्रमाण दिएकै आधारमा भन्सारबाट विभिन्न वस्तु न्यून शुल्कमा निकासी हुँदै आएका छन्।
कम्पनीले पेश गरेको बिल बमोजिम जुन हामीले चाहिँ एक्सपोर्ट गर्न सक्छौँ नियमअनुसार, सोको हामीले चाहिँ उत्पत्तिको प्रमाणपत्र हाम्रो सङ्घबाट चाहिँ इस्यु हुन्छ र सो चेक जाँच गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ सम्बन्धित ठाउँ जुन निकास जुन बोर्डरबाट गाडी जान्छ त्यो सम्बन्धित ठाउँका प्रहरी प्रशासन भन्सार वा जे जे हुन्छ त्यो उहाँहरूको, त्यो हाम्रो होइन। हामीले अधिकार भनेको एउटा इस्यु के भन्छ CO issue, certificate origin issue गर्ने अधिकार हो।
आइसिपीबाट पशु आहार भन्दै 12,500 निकासी शुल्क तिरेर गाडी पास भएको देखिन्छ। भन्सारका अनुसार चोकर, मटर, चुनी लगायतका वस्तुको सामान्य चेक जाँच गरिन्छ।
इन्भोइस चाहिन्छ, प्याकिङ लिस्ट चाहिन्छ, उत्पादनको प्रमाणपत्र चाहिन्छ जुन उद्योग वाणिज्य सङ्घले जारी गरेको हुन्छ। यी तिनवटा डकुमेन्टको आधारमा एजेन्टले डिक्लेयर गर्ने हो, त्यही आधारमा एसएसबी भई जाँच पास हुन्छ। मटर चुनी यस्तो स्पेसिफिक यो सामान यसमै जान्छ भनेर हुँदैन, यो रेन्डमली सिस्टमले नै फालेको हो। त्यो हिसाबले यो ग्रिनमा पनि जान सक्छ, रेडमा पनि जान सक्छ। यो सम्बन्धमा हामीलाई खासै अफिसियल इन्फर्मेसन केही आएको छैन।
तेस्रो मुलुकबाट आयात हुने मरिच, केराउ, मसुरो लगायतका खाद्यान्न आयात गरी भारत चोरी निकासी बढे पनि स्थानीय सरकार मौन किन? श्याम कुशवाहा, पर्सा।